हो त हो। सिक्नु त त्यो अब त्यो त सबैले सिक्नुपर्छ।
हजुर, सबैले सिक्नुपर्छ नि सर।
त्यो चाहिँ कहाँ पाउनु?
अनि बेलुका यसो दारू सारू खाइन्छ? खाइँदैन? ए साथीहरू भए त साथीहरूले खाउँ भन्थ्यो होला है।
हजुरहरूले सबैले थाहा छ, अहिलेको अब यो मनसुन सिजनमा नेपालमा इमर्जिङ डिजिजहरू, उदाउँदो रोगहरू भनौँ न, होइन, अहिले जोखिम एकदमै बढ्न गइरहेछ अहिले, होइन। हामी।
यहीँ भिडभाड भयो फेरि। ल हेर्नु साथीहरू नमस्कार, तपाईँलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानलमा। म चाहिँ अब घरदेखि निक्लेर यहाँ माथि सिमिचोकभन्दा माथि आइपुगेको छु, आदर्श चोक छेउमा। म चाहिँ आज विशेष कार्यक्रम भएको हुनाले विशेष कार्यक्रमतिर जाँदैछु। अब त्यो कार्यक्रमको नाम चाहिँ अहिले म भन्दिनँ तपाईँहरूलाई। यो कार्यक्रम हेर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, अनि मात्रै त्यस कारण थाहा पाउनुहुनेछ। अब धरानमा चाहिँ अब पानी पर्न पर्न लागेको छ। हिजो पनि पानी आएन, अलिअलि पनि आएन पानी। आज चाहिँ आउँछ होला पानी जस्तै छ, पुरा अँधेरो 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 छ। अनि दिनैपछि पानी आएन भने फेरि गर्मी हुन्छ, त्यसकारण चाहिँ पानी चाहिँ पर्नै पर्छ, नत्र गर्मी हुन्छ। बिहान अलिअलि घाम लागेको थियो भने अहिले चाहिँ पटक्कै घाम लागेको छैन, पुरै माथि चाहिँ कुहिरो लागेको छ, एकदम कुहिरो लागेको छ, त्यही भएर चाहिँ घाम लागेको छैन। ल हेर्नुहोस् यहाँ यतापट्टि हेर्नुहोस् त है, यो साइडमा हात्तीबारे फुल कस्तो मजाको हात्तीबारे फुल छ। ल हेर्नुहोस् त है, मैले तपाईँलाई अस्ति पनि देखाएको थिएँ नि मेरो मोटो भ्लगमा नि, यही हात्तीबारे फुलहरू। तलबाट स्कुटीहरू मोटर बाइकहरू आइराखेको छ। ल हेर्नुहोस् यो कुकुर भुङ्की भुङ गरेको गरेको छ कुकुरहरू। ल हेर्नुहोस् यो यहाँदेखि चाहिँ नगरपालिका पुग्न पौने घन्टा जति लाग्छ, 45 मिनट जति लाग्छ। ठ्याक्क 45 मिनट जतिमा चाहिँ म नगरपालिका छेउतिर पुग्छु। म चाहिँ ठ्याक्क अब यही बाटो हुँदै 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 चाहिँ जान्छु, यही सर्कल बाटो क्याम्प गेट हुँदै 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 जानु पऱ्यो भनेर भनेको। अब कतातिर हुन्छ अब। बिहानै कति बजीतिर निक्लिनुहुन्छ?
7, 7:30।
कोठामा खाजासाजा खाएर त्यसपछि होला होइन?
हजुर।
अनि अब अहिले 10 बजीतिर यो लगेर कोठामा जानुहुन्छ कि त्यहाँ पुऱ्याउनु जानुहुन्छ?
अब डेरा जाँदैछु
ए अनि त्यसपछि फेरि खाना खाएर फेरि निक्लिनु अनि 4 बजे बेलुकाखेरतिर निक्लिनु है?
4 बजे।
ए ए अहिले सुक्खा
फलाम काटी त सुक्खा यो क्यामेरा
कहिले काहीँ कहिले काहीँ हुन्छ कि महिनामा 2-4 दिन चाहिँ भेटिँदैन, कहिले काहीँ मात्र अक्कल झुक्कल भेटिँदैन होला होइन?
कहिले त भेटिँदैन,
नभए त भेटिन्छ नि त होइन?
कहिले काहीँ मात्रै भेट्ने।
अनि त्यो भेटिएन भने चाहिँ मनमा कस्तो लाग्छ, आहा आज भेटिएन आराम गरेर घर गइयो भन्ने हुन्छ कि पाइएन भन्ने लाग्छ?
होइन, के पनि लाग्दैन।
के पनि लाग्दैन।
भेट्यो भने ठिकै छ, नभेट्यो भने त पनि ठिकै छ।
ठिकै छ।
सधैँभरि त कहाँ पाउनु।
अनि बेलुका यसो दारू सारू खाइन्छ? खाइँदैन? ए साथीहरू भए त साथीहरूले खाउँ भन्थ्यो होला है। साथीहरू छैन होइन?
तर साथी हुँदा पनि नहुँदा पनि खाँदैन।
ए खाने गरेको छैन होइन? अनि घरमा कति परिवार छ तपाईँहरूको?
परिवार छ 3जना,
3जना। तपाईँको परिवार मिसेस अनि
दुईवटा केटाकेटी।
केटाकेटी, दुईवटा केटाकेटी, 4जना। ए ठुल्ठुलो होला नि त है। ए अनि महिनामा कतिपल्ट घर जानुहुन्छ?
महिनामा दुईचोटि।
दुईचोटि। अनि कति दिन बस्नुहुन्छ? एक दिन दुई दिन घरमा?
कहाँ घरमा? घरमा एक हप्ता
ए निकै बस्नुहुँदो रहेछ है। के खेती किसान गर्नुहुन्छ कि अरू के व्यापार छ त्यहाँ?
केही व्यापार छैन, त्यत्तिकै बसेँ,
अनि मिसेसले के गर्छ त? अनि
केही पनि गर्दैन।
बसिराख्ने दिनभरि? नानीहरू चाहिँ पढ्ने होला।
पढ्ने
ए
कुनै कामै छैन।
अनि अरूको त पार्टनर हुन्छ त, तपाईँको पार्टनर छैन कि पार्टनर हुनु हुँदैन हो?
छैन, हुँदैन,
रुम पार्टनर त हुनुपर्ने हो नि त बस्ने चाहिँ।
छैन।
अब यसरी लिन जानुभयो, दुई दुईजना जानुभयो भने त कसले लिने कसले नलिने हुन्छ, एक्लै एक्लै जाने होला होइन? त रुम पार्टनर त हुनुपर्ने त।
रुम पार्टनर छैन, एक्लै
तपाईँलाई चाहिँ मन लागेन हो रुम पार्टनर बनाउन?
एक्लै बस्न राम्रो।
राम्रो छ है।
यस्तो पका त्यस्तो पका, म त यस्तो खान्छु त त यस्तो खान्छ भनेर भन्दैन, आफूले जस्तो मन लाग्यो त्यस्तै पकाउने खाने होइन, आनन्द है। अब अहिले गएर पकाउने कि पकाइराखेको छ बिहान?
अब पकाउने
ए गएर पकाउने कति एक घन्टा लाग्छ?
10-15 मिनट
ए 10 मिनटमा पनि पाकिहाल्छ।
पाक्छ त, किन पाक्दैन?
के के पकाउने?
दाल सब्जी भात।
फ्याट्ट पकायो खायो अनि आराम गर्ने, अनि 4 बजी निक्ल्यो हिँड्यो है। ए 10 नम्बर चाहिँ कहाँनिर छ तपाईँको यो बुझाउने ठाउँ?
अगाडि
ए आउनु लाग्यो, आएको छैन है अहिले त 18मै छौँ होइन,
अहिले आएको छैन।
18मै छौँ हामी। कता यता जाने के त? यता जाने? ल म लागेँ ल। ल म चाहिँ बिपी सुन्दर बजार आइपुगिसकेँ। ल हेर्नु, बिपी सुन्दर बजार हुँदै चाहिँ म अगाडि बढ्छु। ल हेर्नुहोस् यहाँको चाहिँ भिडभाड। यहाँ चाहिँ अगाडि अस्पताल छ, बिपी अस्पताल, त्यही भएर चाहिँ यत्रो भिडभाड भएको कारण चाहिँ त्यस्तो। यो अस्पताल नभए चाहिँ अलिक खुल्ला हुन्थ्यो होला, अब ठुलो अस्पताल छ, त्यही भएर विभिन्न ठाउँबाट चाहिँ बिरामीहरू ल्याउने गर्छ, त्यही भएर चाहिँ भिडभाड। यतापट्टि मेडिकल, यतापट्टि चाहिँ खाजा नास्ता पाउने पसलहरू छ, त्यही भएर चाहिँ बिरामीहरू र बिरामी कुर्ने मानिसहरू चाहिँ धेरै हुन्छ यो ठाउँमा चाहिँ। ल हेर्नुहोस् टेम्पो कति लागेको छ, एम्बुलेन्स त्यतिकै छ, मोटर बाइक माथिल्लोपट्टि त्यतिकै छ, सिटी सफारी त्यतिकै छ। ल हेर्नुहोस्, ल म चाहिँ ठ्याक्क शिव मार्गको पल्लो छेउ आइपुगिसकेँ। यता नि भिडभाड छ गाडीहरू, हेर्नुहोस्। यहाँ पर शिव मार्गको माथिल्लोपट्टि आएर भन्ते रोडपट्टि आउने ठाउँमा चाहिँ अस्ति नै पानी आएको बेलामा चाहिँ पुरा नाला भएर खोला जस्तै आएको थियो। त्यो भिडियो अब हेर्नुहोस् है त, तपाईँहरूलाई म देखाउँछु। मान्छेले तर्नु नसकेर हातले समात्दा समात्दै गएर तर्दै गरेको थियो। ल हेर्नुहोस् है त, ल हेर्नुहोस्। ओहो हो, मेरो खुट्टामा आइपुगिसक्यो पानी त। ल हेर्नुहोस् त, पर खोला तर्ने मान्छेहरूको भिड। अब तर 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 ल हेर्नुहोस्, अरे पानी घट्ने छ र पानी आएको आएकै छ, आकाशबाट पनि आएको आएकै छ, यो नदीबाट पनि पानी आएको आएकै छ, आएको आएकै छ। ल हेर्नुहोस्, ओहो हो, कस्तो खालको गनाउने खालको पानी आयो बाफ्रे बा। फोहोर बगाएर ल्याएछ, एकदम फोहोर बगाएर ल्याएछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त है बाफ्रे बा। ल हेर्नुहोस्, ल ल के गर्छ यसले? हो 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 हो, फर्काऊ फर्काऊ भयो फर्काऊ, लैजाऊ लैजाऊ। ल ल हेर्नुहोस् माथि, ल हेर्नुहोस् त्यो माथि माथि, ल हेर्नुहोस् त माथि, ल हेर्नुहोस्। ए बाफ्रे बा, पुरा बाढी पसाना आएको छ नि त हौ। ल हेर्नुहोस्, ओ चलो जी सिनेमा, हो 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 हो, ल हेर्नुहोस्, आहा भाग्दैछ पर। ल हेर्नुहोस् डढाले, ल त्यहाँ मान्छे त्यहाँ छिरायो कि क्या हो? ल हेर्नुहोस् त्यहाँ सफारी भाँसिएछ। ल हेर्नुहोस् त्यहाँ कतातिर भित्र छिराएको छ त सफारी। हेर्नुहोस् त त्यहाँ त्यो सफारी हेर्नु त है, मान्छे फर्के यताबाट लानु नसकेर फर्क्यो, ओ फर्क्यो उता। ल हेर्नुहोस् यसरी तार्दैछ है। ल हेर्नुहोस् घर छेउमै खोला भनेको यही हो। ल मजाले फसिएछ त्यो। ल हेर्नुहोस् त हो सफारी। ल हेर्नुहोस्, ल हेर्नुहोस् सफारी खस्छ माथि, कार आउँदैछ, मोटर बाइकहरू आउँदैछ। ल हेर्नु, आयो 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 माथिबाट आयो खै आयो गाडीहरू। ल बल्ल बल्ल त्यो सफारी यतै फर्कायो त। ल ठोक्कायो ठोक्कायो, ओहो ठोक्कायो ठोक्कायो ठोक्कायो। ल हेर्नुहोस्, ल हेर्नुहोस् झन्डै लडायो त्यसले पनि त्यहाँ। ल हेर्नुहोस्, जहाँ अप्ठ्यारो जहाँ भिड भयो त्यहीँ अप्ठ्यारो, जहाँ भिड भयो त्यहीँ अप्ठ्यारो भनेको यही हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल अहिले उता लग्यो उतापट्टि। ल हेर्नुहोस्, यो तल देखिँदै गर्दा चाहिँ पुरा डेन्टल हस्पिटल हो यो बिपीको। यो ठुल्ठुलो भवनहरू छ। यहाँ परतिर चाहिँ इलाका प्रहरी कार्यालय छ, यो रुख बिरुवादेखि परतिर भने यो चाहिँ डेन्टल हस्पिटल हो। डेन्टल हस्पिटल र डेन्टल मेडिकल कलेज पनि हो। बिडिएस पनि पढाइ हुन्छ यो भवनमा। अब यहाँदेखि म धनकुटे रोडतिर जान्छु। यो माथि अस्ति नै धरानमा पानी आउँदाखेरि चाहिँ नालामा ओभरफ्लो भएर चाहिँ यो धनकुटे रोड पनि कटेर आएर चाहिँ यो नाला बनाएको, यस्तो पानीले सबै भत्काएर यस्तो नभए यति माथि थियो यो, यस्तो बनाइरहेको छ। म चाहिँ ठ्याक्कै धनकुटे रोड आइपुगेँ। धनकुटे रोडदेखि चाहिँ म अब मासतिर लाग्छु, ठ्याक्कै मासतिर लाग्छु। गाडीहरू आएको आएको छ, त्यही भएर चाहिँ अब बाटो काट्नै गाह्रो छ, गाह्रो गाह्रो छ बाटो काट्न। गाडीहरू आएको आएको छ, त्यही भएर अब बाटो काट्नुपर्छ। ल अब म धनकुटे रोड पनि पुगेँ। अब यही नालीहरूमा चाहिँ ओभरफ्लो भएर चाहिँ पानी यो धनकुटे रोडदेखि पनि कटेर उतापट्टि गएको पहिले अस्ति नै एक दुई हप्ता अगाडि चाहिँ। म चाहिँ अब यो रागाचोकदेखि चाहिँ ठाडो लाग्दैछ अब माथितिर नगरपालिकातिर जाने रोड ऊ माथितिर माथि के अरे चतरा लाइन छ, त्यहाँदेखि चाहिँ फेरि तेर्से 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 चाहिँ जानुपर्ने हुन्छ। म चाहिँ अब माथिल्लो रोड आइपुग्न लागिसकेँ, चतरा लाइनको रोड। अब चतरा लाइनको रोड चाहिँ अलिक यिनीहरू रोडहरूभन्दा चाहिँ व्यस्त नै हुन्छ, व्यस्त हुन्छ, यिनीहरूभन्दा चाहिँ अलिक व्यस्त हुन्छ। ल हेर्नुहोस्, टनाटनै भिडभाडै छ यो रोड चाहिँ, किनभने अब यो मेन रोड हो, यो तलको पुतली लाइनको जस्तै रोड हो, त्यही भएर चाहिँ अलिक भिडभाड हुने गर्छ यो रोड चाहिँ। त्यस कारणले चाहिँ भिडभाड हो।
धेरै बार डायग्रामहरूमा, पाइ चार्टहरूमा कसरी कन्भर्ट गर्न सक्छौँ भनेको धरानको त्यही त हो नि हिजोको।
हौ त्यस्तो पनि तालिम दिनुपर्ने है हामीलाई है। अनि हामी एकदम स्वास्थ्यको मात्र काम गर्ने मान्छेलाई त्यो पनि तालिम चाहिँ दिनुपर्ने हो
म पनि जान्दिनँ।
हो नि, हो हो सर।
क्या, 3-4 दिन भए पनि। अब कुरा राख्नुपर्छ।
तर
अब त्यो पाइचार्टहरू बनाउने, त्यो उहरू पावर पोइन्टहरू बनाउने।
होइन, मैले त तपाईँहरू यहाँ सोधेँ क्या, अनि त्यो काम जाने कल्पना सिस्टर पनि त्यो हुनुहुन्थ्यो, अनि ट्रेनिङमा गएको छ भन्नुभयो, ए भनियो होइन। अनि त्यसैलाई दिदी पनि हुनुहुन्थ्यो। बेलुका राति पो हेर्छु, अनि पो सूचना देख्छु फेरि कल्पना सिस्टरको पनि नाम छ, अनि फेरि उहाँ आउनुभएको थियो भन्छु, फेरि ए सिस्टर चाहिँ किन नजानु भएको?
सिस्टरको एक दिन काम थियो रहेछ 3 बजे, अब गएर फेरि 3 बजे आउँछु भनेर नभन्नु होइन, अनि सकिन्छ भने भोलिपल्टदेखि जान्छु भनेर
त्यही भएर समिता सिस्टर उहाँको ठाउँमा
कल्पना बहिनी चाहिँ गएन होइन फेरि,
जानुभयो।
अँ जानु भएन।
त्यो कल्पना नगरेर ऊ समिता गयो नि त।
समिता सिस्टरले पाउनु
ए ठिकै छ त।
किन कोटा खाली पठाउनु भनेर भन्नु।
हो त हो, सिक्नु त त्यो अब त्यो त सबैले सिक्नुपर्छ
उनीहरूले सबैले आफ्नो आफ्नो ल्यापटप लिएर गएको होला फेरि, तर हात बस्न टाइम त लाग्छ, अलि लाग्छ
हजुर सबैले सिक्नुपर्छ नि सर त्यो। सबले ल्यापटप लाग्छ नि,
लाग्छ।
लाग्छ हात बस्न टाइम।
तर म त शाखामा जाँदाखेरि रामकुमार सरले सिकाइदिनु भएको थियो नि त, अनि
ए
त्यो उहरू बनाउनु, पावर पोइन्टहरू बनाउनु,
सबै। हजुर होइन, पावर पोइन्टहरू त मलाई पहिल्यै आउँथ्यो।
ए
हाम्रो त फोर्थ इयरमा नि, फोर्थ इयरमा त पुरै रिसर्च हो नि त सर हाम्रो त।
के भन्छ रिपोर्ट हाल्नलाई, रिपोर्ट हाल्न
ए ए रिपोर्ट हाल्नहरू, ए
रिपोर्ट हाल्न चाहिँ रामकुमार सरले सिकाउनु भएको थियो कि।
ए
सिस्टरहरूको त पढ्दाखेरि पनि त लास्ट इयरमा त पुरै उ गर्नुपर्छ नि त।
ल्यापटप ल्यापटपै ल्यापटप हो लास्ट इयरमा त।
ल्यापटप हो।
ल्यापटपबाटै हो नि त, ल्यापटपबाटै हो नि त सर रिपोर्ट रेडी गर्नलाई भयो।
ए अन्त ज्ञान भइहाल्छ नि, पुरै ज्ञान भइहाल्छ नि।
स्लाइडहरू बनाऊ, पढाऊ, एक महिना त हाम्रो
अब हामी जस्तोलाई पो केही हुँदैन ज्ञान।
होइन उहाँहरूको त अनि के अरे उसको बिएससी नर्सिङमा गर्दा होइन लास्ट इयरमा त पुरै उनी कम्प्युटरमै एउटा गर्नुपर्छ
जाउँ यता।
त्यतिखेरै ल्यापटप किनेको हो, चाहिने नै हो।
अनि पेन ड्राइभमा हालेर पुरै गर्नुपर्छ नि, त्यही भएर मलाई थाहा छ क्या।
गर्नु पऱ्यो है, त्यही कारण।
रिपोर्ट मात्रै हो अलिकति गाह्रो भनेको। दिदी।
नमस्कार, लु जाउँ।
नमस्ते। अनि नमस्कार। मलाई चाहिँ चिन्नु भएको?
ल साथीहरू, अब म चाहिँ अब होटेल स्टार पूर्वीमा आइसकेँ। अब यहाँ चाहिँ कार्यक्रम हुन्छ, त्यो कार्यक्रम तपाईँहरूलाई देखाउँछु अनि थाहा पाउनुहुन्छ। ल आजलाई यो भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हजुरहरूले सबैले थाहा छ अहिलेको अब यो मनसुन सिजनमा नेपालमा इमर्जिङ डिजिजहरू, उदाउँदो रोगहरू भनौँ न होइन, अहिले जोखिम एकदमै बढ्न गइरहेछ अहिले होइन। हामी सुनिरहेको नै छौँ, हामी भोगिरहेको नै छौँ र ती तथ्याङ्कहरू पनि हाम्रो सामु छ होइन। त्यसकारण आजको यो डिस्कसनमा सरले भनिसक्नु भएको छ, उमेश सरले, कि हामीले अनौपचारिक रूपमै हामी छलफल गर्छौँ होइन, अन्तर्क्रिया कार्यक्रम हामी भनेका छौँ होइन। र यसमा इमर्जिङ डिजिज, उदाउँदो रोगहरू खास गरिकन अहिले हाम्रो वर्तमान परिप्रेक्ष्यमा खास गरिकन हेर्दाखेरि एकदमै जल्दो बढ्दो एउटा हाम्रो डेङ्गु रोग हो, जुनका हामी इमर्जिङ डिजिज हामीको रूपमा ल्याएका छौँ। दोस्रो चाहिँ अहिले हामी माझमा हेर्दाखेरि तपाईँको स्क्रब टाइफस हो दोस्रो स्टेपमा होइन, रूपमा हेर्दाखेरि तथ्याङ्कको आधारमा पनि राष्ट्रिय आँकडा हेर्दाखेरि पनि स्क्रब टाइफस अहिले बढिरहेछ। तेस्रोमा हेर्दाखेरि फ्याट्टफुट्ट तपाईँको लेप्टोस्पाइरोसिस आइरहेछ होइन। लेप्टोस्पाइरोसिस पनि हजुरहरूले सुन्नुभयो होला होइन, जुन कि तपाईँको इमर्जिङ जुनोटिक डिजिज हो होइन, तपाईँको रोडेन्ट्सहरूबाट होइन, त्यो तपाईँको मुसाहरूबाट होइन, उसको तपाईँको युरिनबाट जुन मान्छेमा त्यो ट्रान्समिट हुन्छ, त्यसरी हजुरले सुन्नुभयो लेप्टोस्पाइरोसिस होइन। त्यस्तै हजुरहरूले सुन्दै आइरहनु भएको छ, हजुरको जिका भाइरस र तपाईँको चिकनगुनिया हजुरले सुन्नुभएको छ होइन। त्यसो हुन त इमर्जिङ डिजिजहरू थुप्रै छन् होइन, तर हाम्रो समय परिप्रेक्ष्य र सान्दर्भिक हिसाबले आज हामीले डिस्कसन चाहिँ छलफल चाहिँ हामीले चारवटा हामीले रोगहरूमा हामी छलफल गर्छौँ। खास गरिकन डेङ्गी एकदमै जल्दो बल्दो, लास्ट इयर पनि हामी यहाँ छलफल यसमा भेला भएको थियौँ, हामी छलफल गरेका थियौँ। यो भनेको मतलब के हो भन्दाखेरि हामीलाई थाहा छैन भन्न मिल्दैन। हामीले यो रिफ्रेसर, पुनर्ताजगी, नयाँ विचार, लास्ट इयरको एक्सपिरियन्सेसहरू सरले अघि भनिसक्नु भएको छ। हामीले कन्ट्रोल गर्दाखेरि नगरपालिकाले, उपमहानगरपालिकाले पचासौँ लाख रुपियाँ खर्च गरेका छन्। हजुरहरू धेरै ठाउँमा सक्रिय भएर काम गर्नुभएको छ। टोल विकास संस्थाको साथीहरू सक्रिय भएर खोज र नष्ट गर अभियानमा लाग्नु भएको छ। त्यसकारण यो विचार आदान प्रदान कस्तो रह्यो त लास्ट इयर होइन, र अब आउनु दिनमा हामीले कसरी हामीले एकदमै राम्रो तरिकाले अगाडि हामी बढाउन सक्छौँ भन्ने हामी छलफल गर्छौँ। र त्यस पछाडि हामीले डेङ्गु रोग लगाउने जुन भेक्टर्स छ, लामखुट्टे छ, यो भेक्टर्सले चिकनगुनिया र जिका पनि सार्छ होइन। त्यसकारण यो दाजुभाइ भएको हुनाले चिकनगुनिया र जिकाको बारेमा हामी छलफल गर्छौँ।
87 जना। यो अवधिको है डेङ्गु टेस्टको लागि आएको सङ्ख्या।
गर्ने अभियानमा हामीले जानु अनि खोज्ने र नष्ट गर्ने, के खोज्ने भन्दाखेरि यिनीहरूको वासस्थान खोज्नु पऱ्यो हामीले, र वासस्थान खोजेर हामीले नष्ट गर्नु पऱ्यो। सार्ने भनेको एडिस लामखुट्टे नै हो र एडिस लामखुट्टेको यहाँ धरानमा तपाईँको भेक्टर डेन्सिटी भन्छ, हनहनी ज्वरो आउने, टाउको दुख्ने, आँखाभरि फुट्ने जस्तै तपाईँको के हुन्छ भन्दा दुख्ने, त्यो टिपिकल फिचर्स हो तपाईँको डेङ्गु।